नमस्कार, स्वागत छ।
नमस्कार, जय शम्भु।
अहिले के हुँदैछ तपाईँको आश्रममा? अस्ति तोडफोड पछाडि आज हामी पुनः आश्रममा आएका छौँ। कस्तो तयारी हुँदैछ, के छ थोरै बताइदिनु न।
अहिले कार्पेट र सिसी क्यामेरा रङ रोगन सकिएको छ भने अब सोफा सिटहरू र झाँक्रीहरूलाई म चाहिँ ढ्याङ्ग्रो खोज्दैछु कि अहिले बजारमा राखेको 1-2 हजारको ढ्याङ्ग्रो भन्दा पनि हामीलाई चाहिँ एकदम पुरानो पुरानो ढ्याङ्ग्रो सामानहरू थुर्पीहरू चाहिएको हुनाले र ठाउँ ठाउँबाट झाँक्री गुरुहरूले लगभग 3-4वटा ढ्याङ्ग्रो त दिइसक्नु भएको छ। तैपनि अलि ऐतिहासिक, अलि पुरानो, अलिकति बाउबाजेले चलाएका अलि राम्रो थुर्पी ढ्याङ्ग्रो होइन, यदि भनौँ न कोहीसँग छ भने हामीलाई बेलामा सम्पर्क गरिदिएदेखि मलाई त मेरो मम्मीले भनिसक्नु भएको थियो कि अब तिमीले यो काम नगर भन्नुभएको थियो, तर धेरै सेवक भक्तजनहरूले चाहिँ मलाई देश विदेशबाट मलाई धेरै नै सहयोगहरू हालिदिएर होइन, उहाँहरूले चाहिँ अब चिन्नु न जान्नु होइन, क्युआर कोड माग्नुहुन्छ पठाइदिन्छु म।
हजुर,
आश्रम फेरि पनि तपाईँले पहिलाको भन्दा पनि अझै राम्रो गरी चलाउनुपर्छ, तपाईँ थाक्नुहुन्न, तपाईँ अगाडि बढ्नुपर्छ। यो हाम्रो सम्प्रदाय जस्तै हो, एउटा मानौ कि एउटा मेरो बाउ आमा म विदेशमा भए पनि मेरो बाउ र आमा हिजो रुँदै छटपटिँदै तपाईँ कहाँ गएर निको भएर गएको त्यो एउटा इतिहास छुट्टै छ। त्यो हामी सामाजिक सञ्जालमा भनौँला या नभनौँला, तपाईँको आश्रम बनाउनको लागि जति लाग्छ होइन, 1.5-2 करोड 3-4-5 करोड जति लाग्छ हामी जसरी नै बनाउनेछौँ भनेपछि मैले चाहिँ पछिल्लो समयमा अब आश्रम यहाँ लगभग 1-1.5 वर्ष 2 वर्ष यहाँ चलाएर अब हामीले चाहिँ तत्काल नेपाल तान्त्रिक झाँक्री सङ्घकै जग्गा जमिन किनेर चाहिँ हामीले चाहिँ व्यवस्थित पाराले चलाउने तर्फतिर लागेका छौँ।
यो भनेको तपाईँले पहिला सेवा दिएकाहरू जो बाहिर हुनुहुन्छ उहाँका छोराछोरीहरूले चाहिँ त्यो गुण अहिले तिर्नु भएको तपाईँलाई।
कोही जापानबाट, कोही अमेरिकाबाट, अस्ट्रेलिया, हङकङ, भनौँ न नेपालकै पोखरादेखिबाट, यता धरानबाट होइन, तपाईँको विभिन्न ठाउँहरू चितवन अनि यस्तो ठाउँबाट, सिन्धुपाल्चोकबाट उनीहरूले सकेको गक्ष अनुसारको दान भनेपछि उहाँहरूले चाहिँ बनाउनुहोस् तपाईँले बाँडेरमा। हुन त म दिने मान्छेले आज म आफैले नै दुई हात थापेर माग्दाखेरि मलाई कस्तो लागिरहेछ होइन। वास्तविकमा मसँग केही पनि छैन, मैले चढेका गाडीहरू सब भनौँ न लोनमा राखेका, लोनबाटै चलिएका हुँ म होइन। र मैले झाँक्री गरेर अरूले घर जग्गा जोडे होला, तर मैले चाहिँ सकिनँ होइन। मैले जोड्न पनि चाहिनँ, कसैलाई लुट्न ठग्न पनि चाहिनँ। यदि ठग्नै चाहेको भए 1-2 लाख माग्थ्यो होला होइन, 50-60 हजार माग्थ्यो होला मान्छेहरूलाई। मैले त्यो एउटा पूजा गर्नको लागि 1-2 हजार मागेँ, 50-45जना कामदारी स्टाफहरू पाल्छु, घर भाडा 2-3 लाख रुपियाँ महिनाको तिर्छु भने लगभग यो घटनाले गर्दाखेरि म एकदम थाकिसकेको थिएँ। बारम्बारको घटनाले गर्दाखेरि म चाहिँ अब अन्तिममा म सक्दिनँ जस्तो मलाई महसुस भएको थियो। फेरि पनि मलाई ऊर्जा र जाँगर देश विदेशबाट सहयोग गरिसकेपछि अझै पनि झनै व्यवस्थित गर्नेछु र पहिलाको भन्दा अर्कै सिस्टमेटिक ढङ्गले चलाएर नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्व मार्फत चिनाउनको लागि अहिले पनि म तयार छु र पहिला पनि थिएँ र मेरो मानव सेवा कहिले पनि बन्द हुँदैन। तबसम्म म यो धरतीमा रहिरहेको छु। मैले कहिले पनि मेरो सत्कर्म र मेरो धर्मलाई कहिले पनि भनौँ न कुबाटो र अरूको नजर त लाग्यो, एकचोटि लाग्यो होइन। यो 7 वर्षदेखिबाट गरेको प्लान उहाँहरू अहिले सक्सेस हुनुभएको छ। अब यस्ता प्लानहरूलाई चाहिँ हामीले निस्किएर अब आउने बाटोहरूमा चाहिँ यस्ता कुराहरूलाई चाहिँ रोक्न सक्ने हामी पहिला नै यसलाई चाहिँ डिजाइनिङ बनाएर बस्नेछौँ। हामी पहिला कतिजना बुवाहरू म चिन्दिनँ, मेरो न आफन्त न परिवार न मेरो घर न मेरो थर न नर नाता होइन, चिन्दिनँ, आएर त्यत्तिकै होइन हातमा राखिदिनुहुन्छ। अघि पनि म बाटोमा हिँड्दा हिँड्दा यहाँ पनि मेरो खल्तीमा हालिरहेको छु कति हो पैसा। एकजना बुढी आमाले बिचरा त्यो चटपटे बेचिरहनु भएर चाहिँ यहाँ हेर्नु त, यो पैसा पनि ती आमाले पठाइदिएको आश्रमको लागि मलाई 1000 2000 65 रुपियाँ पठायो। मैले पछाडि खल्तीमै राखिदिएँ। ती आमाले चटपटे पसल रहेछ उहाँको, बाटोमा मैले पर्दैन आमा पर्दैन भनेको उहाँले मेरो खल्तीमा हालिदिनु भएछ। मलाई अहिले पछिको म गाडी चलाएर यहाँ आउँदाखेरि यहाँ खल्तीमा रहेछ। यही यो तपाईँको यो के भन्छ मेडिकल कलेजभन्दा माथि त्यो भाइरल रोडमा चटपटे बेचेर बस्ने त्यस्ता त्यस्ता मान्छेहरूले हामीलाई ल गरिखाउनु भनेर होइन, राम्रो गर्नु, समाजको अगाडि गरिरहेछ गर्नु भनेर बिचरा लुकेर आएर त्यो आमा के गर्नुहुन्छ भने चटपटे बेच्छु भन्थ्यो, तर के बेच्छु मलाई थाहा छैन। बुढी आमा लगभग 65 वर्ष जतिको हुनुहुन्थ्यो।
ओके,
मलाई सामाजिक सञ्जालमा बेसमारी हेर्नुहुन्छ, रुनुभयो। एउटा बुवा हिजो आउनु भएको थियो सिन्धुपाल्चोकबाट, उहाँले पनि रुँदै रुँदै मसँग अङ्कमाला हाल्नुभयो होइन, बाँच्यौ छोरा, तिमी बाँच्नु नै ठुला कुरा थियो, तिमीलाई मार्न खोजिरहेको थियो। दिनडाँडै 74 वर्षको चाहिँ एउटा साधुलाई गोली हानेर अस्ति भर्खरै पूर्वतिर मार्यो भने तिमीलाई पनि त्यसरी मार्न खोजिरहेको थियो, अहिले धर्ममा लात हानिरहेछन्। तर यो धर्मको लडाइँ भएपछि देशमा अनर्थ नै हुन्छ। यो कुरा चाहिँ म अब सामाजिक सञ्जालबाट डर त्रास कसैलाई भन्न त चाहिरहेको होइन, तर यो धर्मको लडाइँमा चाहिँ तपाईँहरूले यो कुरा याद गर्नुहोस्, एकदम खतरनाक र डेन्जर हो। धर्मपट्टि छोएका कुरा छन्, मन्दिर भत्काएका छन्, मन्दिरका सामानहरू तोडफोड गरेका छन्, हाम्रा 21 मुखे रुद्राक्षहरू चोरी भएका छन्, यहाँ धेरै अमूल्य बहुमूल्य सामानहरू चोरी भएका छन्। केही दिन पछाडि त्यसको फोटोसहित हालेर यदि कसैले लानु भएको छ भने हामीलाई दिनु होला, भोलि भेटेको खण्डमा उहाँलाई कानुनको काठघरामा पुर्याउनलाई हामी तयार छौँ।
जस्तो अस्ति तपाईँहरूले अन्दाजी क्षतिको आकलन गर्दै हुनुहुन्थ्यो, अहिले त अब 2-3 दिन भइसक्यो, कति जति क्षति भएको रहेछ अन्दाजी अब?
लगभग 80-90 भन्दा माथि नै गएको छ। 60-70 जति इस्टिमेट गरेको थियौँ भने 80-90 सामानसहित गर्दा अनगिन्ती छ। प्रकाश भुजेलको 12 वर्षदेखि 13 वर्षदेखिबाटको यो नेपाल तान्त्रिक झाँक्रीसँग सङ्घर्ष, एउटा कलम, एउटा यो यही भाँडो किन्नलाई पनि होइन, यसमा सबै भक्तजनको पैसा छ क्या, यो मेरो होइन, यो मेरो सम्पत्ति होइन। म चाहिँ भन्छु मैले चलाउन सकिनँ भने नेपाल सरकारलाई बुझाउने हो। मेरो कार्यकाल 2 वर्ष 3 वर्ष कति हुन्छ होइन, विधानमा छ क्या अरे, कार्यकाल अवधि मैले गर्ने बेलासम्म चाहिँ मैले कसैलाई पनि तलमाथि गर्नुहुन्न। यही भनौँ न, यही समस्याबाट पनि अस्ति मैले राजीनामा दिन खोजिरहेको थिएँ अध्यक्ष पद, अनि कतिले किन हार्नु भएको, तपाईँ अझै तपाईँको गर्नुहोस्, तपाईँलाई साथ दिने हामी छौँ भनेर मेरै कार्यपालिकाको मिटिङ पनि बस्यो हामीले। र साथीहरूले अब आउने दिनहरूमा बरु अलिकति विशिष्ट व्यक्तिहरूलाई राखेर यसलाई अझै निरन्तर म जस्तरी अरू सङ्घ संस्था यस्तरी ढुटोपिठो भएको भए त जिन्दगीभर उठ्नै नसक्ने हो होइन। यो कुरा चाहिँ म लेखेर दिन्छु ताकि कुनै माता झाँक्री कुनै साधु सन्त मन्तको यसरी चाहिँ ढुटो पिठो गरेर हानेर एकजना व्यक्तिलाई 400-500 जना आएर कसैले मार्न आउँछ भने उनीहरूलाई चाहिँ मर्ने अवस्थै बनाउँथे। तर म चाहिँ बारम्बार मलाई चोट के हो, पीडा के हो, भोक के हो, रोग के हो, साथी के हो, इष्टमित्र के हो, कसरी बोल्नुपर्छ भन्ने होइन, त्यो ज्ञान त्यो ध्यान भगवान्ले दिएका छन्। मलाई उनीहरूले कुट्छ तर दैवले उनीहरूलाई कुट्छ, यो कुरा चाहिँ याद गर्नु। मलाई उनीहरूले नराम्रो सोच्छ तर भगवान्ले उनीहरूलाई चाहिँ सिद्धाइरहेको हुन्छ। किन सिद्धाउँछ भन्दाखेरि जसले गर्छ कुकर्म, जसले गर्छ नराम्रो सोच, त्यो कहिले पनि भगवान्को प्रिय पात्र बन्न सक्दैन। हामी त खुल्ला हिँड्दै आकाशमा उडेको पन्छी जस्तै हौँ र कसैको लागि नलिनु नदिनु। कसैले सोच्ला र प्रकाश भुजेलले आज गाडी चढ्यो, आज प्रकाश भुजेल भनौँ न अलिक खाइलाग्दो भयो, मोटो भयो, आज राम्रो लाउँछ, अरूभन्दा अलिकति वरिष्ठ पाराले हिँड्छ, त्यो सोच र विचार बनाएको छन्। तर प्रकाश भुजेल भित्रको पीडा कसैले बुझेको छैन क्या। प्रकाश भुजेल बाहिर हाँसे पनि भित्र रोइरहेको छ नि, मेरो मन रोएको छ नि। कसैले पनि पाप गर्नै पर्दैन, कसैको मन रुवायो आँसु झार्यो भने त्यो जस्तो ठुलो पाप र अपराध यो संसारमा अरू केही हुन सक्दैन।
ओके, जस्तो अस्ति तपाईँ आश्रम तोडफोड भइसके पछाडि हेर्न आउनुभयो, त्यहाँका दृश्यहरू देखेर सम्हालिन सक्नु भएन, निकै भावुक पनि हुनुभयो। तर सामाजिक सञ्जालमा ती भिडियोहरू असाध्यै लोकप्रिय भए, चर्चितै भए र त्यहाँ मिश्रित कमेन्टहरू देखिए, धेरैले सान्त्वना दिए र कतिले तपाईँलाई अलिकति नराम्रो रूपमा पनि हेरे। आफ्नै भविष्य हेर्न नजान्ने गुरुले अरूको भविष्य हेर्छु भनेर किन प्रचार गर्दै हिँडेको होला पनि भने, कतिले रुन पनि जानेका रहेछन् हाम्रो धर्मगुरुले पनि भने। र यो कमेन्टलाई चाहिँ कसरी निहाल्नु भएको छ नि?
म के भन्छु भने स्वयं काल कसैले देख्दैन, जन्म र मरण स्वयं भगवान्लाई त थाहा हुँदैन भने मान्छेलाई कहाँबाट थाहा हुन्छ। म त एउटा रोग निको पार्न बसेको मान्छे हो। कसैलाई त भोलि मर्छस्, त पर्सि मर्छस्, त राजा बन्छस्, त महाराजा बन्छस् भनेर मैले कसैलाई पनि भन्न जानेको छैन। म कसैको रोगलाई निको पार्न सक्छु, कसैको माया प्रेम भनौँ न भनेको छुटेका कुराहरूलाई सम्हाल्न भनौँ न एक ठाउँमा बनाउन सक्छु। कसैको भविष्य वर्तमानकाल भूतकाल भविष्यकाल त्यो भनेको हो हेरिन्छ। म आफ्नै मेरै हेर्छु। मैले त मेरो त यो समय भनेको मेरो सिद्धिने समय थियो क्या। सिद्धिने समय भनेको मैले त तिनवटा काल मैले चाहिँ काटिसकेको छु। एउटा मेडिकल कलेजको टर्निङमा बाइक एक्सिडेन्ट हुँदा म त्यतिखेर पनि मरेकै मान्छे हो। त्यहाँपछि इन्द्रणीमा यो साँखुजोको बाटोमा गाडी एक्सिडेन्ट त्यहाँ पनि मरेकै मान्छे हो म। अहिले पनि म यहाँ नि मरेकै जत्तिकै हो र म बारम्बार उठिरहेको छु क्या, कसको लागि बाँचिरहेको छु। ती आमा बुढाबुढीले मलाई दिएको आशीर्वाद मेरो शिरमा रहनेजेलसम्म, मलाई मेरो 12 सूर्य हुनेजेलसम्म मेरो बत्ती हुन्छ क्या, तिनवटा बत्ती, एउटा भगवानको, एउटा आफ्नो घरको कुलको पितृको हुन्छ, एउटा साँची बत्ती। ती तिन बत्तीमा दुई बत्ती निभे पनि एक बत्ती बलिरहेको छ भने त्यो मान्छे बाँच्छ क्या। तिनै बत्ती मऱ्यो भने मर्छ।
र मेरो दुई बत्तीसम्म गइसकेको मलाई महसुस भएको थियो क्या, दुई बत्तीसम्म मलाई चाहिँ गएको महसुस भएको थियो भने आज पनि फेरि म तपाईँहरूको माझमा हिजो त्यत्रो घटना भयो, अहिले मलाई केही मनमा त पिर छ भने पनि म कसरी अझै उठ्ने, कसरी मैले काम गर्ने, कसरी समाजलाई राम्रो ठाउँमा लाने, समाजलाई कसरी सेवा गर्न सकिन्छ भन्ने त्यो बुद्धि त्यो दिमाग भगवान् अटोमेटिक सिकाउने हो क्या। जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ होइन। मान्छेले त भनिरहेको रहेछ सामाजिक सञ्जालमा प्रकाश भुजेलले 7 लाख रुपियाँ लिएर बिरामी मारेर केन्द्र तोडफोड गरे, अनि त्यहाँपछि मेन पावरको मान्छेलाई किडन्याप गर्यो। हेर्नु त पनि राम्रो भएन भने म माला लाउँदिनँ क्या, यहाँ माला लगाएको छैन मैले। जुन दिन घटना भएको बेलुकादेखिबाट मैले माला लगाएको छैन, त्यो दिनमा मैले घटना हुनु रहेछ त्यो दिनमा मालै लाएर आइनँ म। मेन कुरा त्यो माला पनि हट्यो, त्यो दिनमा घटना नै घट्यो। आज त्यो घटना बिर्सिनको लागि यो मेरो केन्द्र फेरि पहिलाको जस्तो नभएसम्म म माला लाउँदिनँ।
के छ यहाँ तोडफोड गर्नेहरू आएर आगजनीको प्रयास गर्नेहरूलाई चाहिँ अब तपाईँहरूले के कस्ता
उहाँहरूले माफी माग्नुभयो, दुई हात जोडेर माफी माग्नुभयो। माफीभन्दा ठुलो केही छैन। सहनु, तपाईँले काम बिगार्नु भएको छ भने तपाईँलाई दण्ड सजाय दिएर समस्याको समाधान हुँदैन। उनीहरूलाई त एकचोटि सम्झिने समय छेड दिनपर्छ, हामीले सुध्रिने समय दिनपर्छ। एकचोटि दुईचोटिसम्म तिनचोटिसम्म हामी नेपालीको बानी भनिन्छ होइन। र म र ऊमा फरक भयो भने मैले लर उसलाई चाहिँ ए यातना दिने, गाली गर्ने, यो फलाना यस्तो ढिस्काना यस्तो भनेर हाल्यो भने ऊ र ममा एउटै लेभल हुन्छ। या प्रकाश अरूभन्दा फरक व्यक्ति हुनुपर्छ, फरक सोच हुनुपर्छ, फरक विचार हुनुपर्छ। बोल्दा हिँड्दा होइन कहिलेकाहीँ मान्छेको जिब्रो लटपटिन्छ, जे पनि बोलिन्छ होइन। नेपालीहरूको बानी त्यही छ होइन। अब बोल्नेले के के बोलेको छ, तर म एउटा फलेको फल हो, फलेको फलमा झटारो त जसले नै हान्छ, सुकेको रुखमा कसैले हान्दैन होइन। त्यो सुकेको रुखमा फल नभएको रुखमा झटारो पनि हान्दैन, कसैले आउन पनि प्रयास गर्दैन। म फल भएको रुख कारणले गर्दा आज मलाई हानेको जस्तो त्यो महसुस भएको छु। अनि म एउटा जातित्व हिसाबमा पनि, म वर्गको हिसाबमा पनि अलिकति तल छु क्या। मेरो भुजेल भनेको छ, तर भुजेल हुनुमा गर्व छ, यो कुरा चाहिँ याद गरिराख्नुहोस् होइन। मेरा भुजेल दाजुभाइहरू अस्ति सङ्गठन विस्तार गरेका भनौँ न केन्द्रका काकाका भुजेल साथीहरू, अब गुरु तपाईँलाई हामी संरक्षण गर्छौँ भनेर जातित्वमा जानुभएको छ। जातित्वमा होइन क्या, हामी सबै समग्रमा जानुपर्छ। तामाङ, राई, लिम्बू होइन, मलाई सुरक्षा दिने जति प्रायः जस्तो तामाङै तामाङ छ तल। मेरो त सबै अब भनौँ न अब ससुराली तामाङ खलक, मामाहरू न्यावर खलक होइन। अब मको भुजेल त त्यही भएको कारणले गर्दाखेरि हामी जातित्वमा वर्गमा जानुभन्दा पनि हामी समग्रमा चाहिँ साना ठुला हामी सबै एउटै हौँ, सबैलाई एउटै सम्मान गरेर अबको दिनहरूमा सोच र विचार गरेर अगाडि बढ्न पर्ने हुन्छ। यो जिब्रो चलाउनुभन्दा अगाडि मैले केही गल्ती बोलेँ कि, मैले कसैलाई पेच पुऱ्याएँ कि, कसैलाई मैले नराम्रो भनेँ कि भनेर अब म धेरै सोचेर बोल्नको लागि पनि मैले अध्ययन गर्दैछु।
भनेको केही पाठ सिक्नुभयो घटनाबाट?
यो घटनाबाट मैले पाठ सिकेँ। मेरो जिन्दगीमा मैले दिएका जति मात्र मेरा दुश्मन रहेछन्, जसलाई मैले सहयोगै गरिनँ ती मेरा चाहिँ मित्र रहेछन् भने दिएका मान्छेले नै मेरो मन्दिर भत्काउनको लागि ठुलो भूमिका खेलेर मेरो राउटर कहाँनिर छ, मेरो चाहिँ तपाईँको डिभाइस कहाँनिर छ, प्रकाश भुजेल कुन अफिसमा बस्छ, प्रकाश भुजेलको समय आउने कतिखेर, जाने कतिखेर, प्रकाश भुजेललाई चाहिँ भनेर अब यस्ता यस्ता घर कहाँ छ, यस्तो घरमा गएर बच्चासहित हान्नुपर्छ, बच्चा भाटा बसिरहेको होला त्यो होइन, छोरी आएको छ बडसबाट झिकेर यस्तो सन्तानपट्टि जोडिदिएको देख्दाखेरि चाहिँ यदि सन्तानप्रति नै जोडेर आएर मार्न आउँछन् भने चाहिँ म पनि पछाडि हट्नेवाला छैन। मलाई मार्छन् भने म खुसी छु, तर मेरो सन्तानप्रति लर जोड्छन् भने चाहिँ म चाहिँ
भनेको परिवारलाई पनि के आक्रमणको प्रयास भएको हो?
परिवारलाई पनि आक्रमण भएछ। मेरो त्यो आन्दोलनको क्रममा चाहिँ मेरो मिसेस चाहिँ जानुभएको रहेछ त्यो भिडमा, अनि पिट्नको लागि 4-5 जना केटी मान्छेहरू, त्यो केटी मान्छे म भन्दिनँ तिनीहरूलाई होइन, एउटा होइन मपट्टिको रिस छ भने मेरो परिवारलाई पिटेर, मेरो बच्चालाई पिटेर, मेरो आमालाई पिटेर, बाउलाई पिटेर, दाजुभाइलाई पिटेर के गर्छु सक्छौ भने म त के भन्छु भने मान्छेले एउटा कुरा याद गर्नु, मान्छे कहिले सुध्रिँदै सुध्रिँदैन, समय आउँछ एक दिन, मलाई थाहा छ यही केन्द्रमा एक दिन त्यो मान्छे ढोक्दै ढोक्दै उयोबाट ढोक्दै प्रकाश भुजेल खोज्दै अन्तिम घडीमा, जब अन्तिम घडी आउँछ नि त्यो घडीमा प्रकाश भुजेललाई सम्झिन यो मन्दिरमा आउनुपर्छ। त्यो प्रतीक्षामा छु म, 10 वर्ष पछाडि जान्छु, त्यो प्रतीक्षामा छु, त्यो मान्छे पक्कै मेरो ठाउँमा आउनेछ। र मैले मेरो मन्दिर भत्काउन आएका र हातले यसरी छोएका जतिले सम्झिनुहोस्, 6 महिनापछि उनीहरूको के हुँदैछ भने त्यो थाहा नै छैन क्या। जे पनि हुनसक्छ, के हुने, भगवानको मन्दिर फुटालेका छ क्या, मलाई फुटालेर केही भएन क्या।
भोलेनाथको चाहिँ मन्दिर फुटालिएका छ, भोलि लुते लङ्गाडे दिखुनबाट के के हुने हो के के हुने नअनगिन्ती। भोलि माफ माग्दैको हैरान क्या, क्षमा पूजा त कति गर्छन् कति, तर क्षमा दिँदैनन् नि भगवान्ले। अन्जानमा गरेको गल्तीलाई क्षमा दिन्छ, जाना जानी गरेको गल्तीलाई कुनैबाट पनि माफ छैन। न भागवत गीतामा लेखिया छ, न पुराणमा लेखिया छ, न चाहिँ लामाको चाहिँ लिपिमा लेखिया छ, कहीँ पनि लेखिया छैन। जाना जानी गरेको गल्तीलाई के को कोसँग माफ हुन्छ त? जहाँ गएर गल्ती गरेको छ त्यहाँ गएर गिरगिराएर त्यो त्यहाँ गएर चाहिँ त्यसले चाहिँ भनौँ न कति तप कति जप गर्न पर्ने त्यो अनगिन्ती छ। उसले
भनेको पछि तपाईँले ती मान्छेहरूलाई सार्वजनिक गर्नुहुन्छ त्यो बेलामा।
पछि होइन 1-2 महिनापछि नै यहाँ आउनेछन्, आउँदैछन्। अब केन्द्र खोल्यो भने पहिलो लाइन उनीहरूको हुन्छ, यो कुरा हेरिराख्नुहोस्। अरू झाँक्री भाटा जान्छन्, तर अरू झाँक्री भाटा अरू झाँक्रीले यसो चामलको गेडा हेर्छ, यो त मन्दिर भत्काउने मान्छेहरू रहेछन् होइन। अब उनीहरूले पनि झन् वीर मसान थपिदिएर पठाइदिन्छन् क्या, त्यो तनाव छ क्या। अन्त गऱ्यो भने चाहिँ झन् वीर मसान थपिदिने, झन् बौलाउनु बाहेक टाउको कट्टु टाउकोमा हालेर दौडिने समय आउँछ क्या मान्छेको। यो कुरा चाहिँ याद गर्नु। मेरै परिवारमा पनि त्यस्तो भएको घटना छ क्या। मान्छे त्यतिकै बौलाउँदैन, अहिले ऊ नबौलाउला, उसको तप उसको बत्ती बलिरहेको होला, तर भोलि एक दिन न एक दिन उसका छोरा परिवारलाई जसलाई पनि हुनसक्छ क्या। त्यो पनि पाप अर्को जुनीमा होइन, यही जुनीमा यही आँखाले देख्न सकिन्छ। यो कुरा हेरेर जानुहोस्, हातमा मारक फुट्ने छन् क्या हातमा।
तपाईँ अस्ति त्यो एकदम भावुक हुनुभएको थियो नि त्यो दृश्यलाई लिएर चाहिँ नाटक गर्न जाने रहेछ गुरुले भनेको छन् कि धेरैले।
त्यो म भावुक भएको होइन, त्यो भावुक भएको होइन, त्यो मेरो मन रोएको, मेरो आँसु झरिनु। जमिनमा जब 2 थोपा आँसु 3 थोपा आँसु झर्छ नि, त्यो सत्यताको आँसु थियो, त्यो कुनै गलत आँसु थिएन। त्यो मेरो मन रुएको थियो, त्यो मन रोएको बेलामा झरेको आँसु हो। त्यो मलाई जति मलाई पीडा दिएको छ, मलाई जति मलाई रुवाएको छ, उनीहरूलाई चाहिँ नरुवाओस् क्या भगवान्ले, म त्यही भन्न चाहन्छु। गलत समाचार हाल्ने, गलत कुरा गर्नेलाई छुट छैन। पक्कै सरकार पनि अहिले जेनजीका सरकारले कस्तो के गराउँछन् भन्ने मलाई त्यो थाहा छैन।
आम अन्तर्वार्ता हेर्ने आम नेपाली जनताहरूलाई के सन्देश छ तपाईँको चाहना?
न्यानो माया मिठो सम्झना श्री पशुपतिनाथले सबैलाई रक्षा गरून्, भगवान भोलेनाथले, भगवान मेरा 12 मष्ट कुल वायु राजा वायु रानी, मेरा चाहिँ घरका कुल देवता, मेरा पितृदेवता होइन, सिंहे भूमि मेरा होइन, झाली झङ्गलो खेल्ने, पाखा पखेरो खेल्ने, छाँगा छगेरो खेल्ने होइन, तिन कोसे झारी झङ्गलो खेल्ने, माथि झुम्बु घाँग्री शिवा सेतो नामो कालो नामो गुरु मुठा राजा गुरु मुठा रानी होइन, सबैले सबैको रक्षा गरून् होइन। आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गऱ्यो भने नेपाल तान्त्रिक झाँक्री सङ्घ पहिलाको भन्दा व्यवस्थित पाराले र अबको काम गर्ने स्टाफहरूबाट पनि कुनै पनि तपाईँहरूलाई तनाव, कुनै पनि तपाईँहरूलाई चाहिँ धाक धम्की आयो भने त्यो सिधा नेपाल तान्त्रिक झाँक्री सङ्घलाई फोन गरेर सक्नुहुन्छ। तपाईँले पठाएको पैसाहरू तपाईँहरूलाई कसैले म यति पूजा गरिदिन्छु, यस्तो म प्रकाश भुजेलको मान्छे हुँ भन्यो भने त्यो सिधा अफिसमा कम्प्लेन गरेको भरमा 24 घन्टा नबित्दै नेपाल तान्त्रिक झाँक्री सङ्घले त्यस्तालाई कडाभन्दा कडा कारवाही गर्नेछ। तपाईँले नेपाल तान्त्रिक झाँक्री सङ्घको नम्बर लानुहोस्, कुनै स्टाफ झाँक्री माताको नलानु होला। यहाँ अहिले पनि यो आन्दोलनबाट 10 जना कारवाही परिसकेका छन्। अहिलेका यो आन्दोलनमा पनि 10 जना कारवाही किन परेका छन् भन्दाखेरि आएका भक्तजनलाई छोडेर 2-3 जना भागेछन्। यहाँ ती 74-75 वर्षको बुढा आमाहरूलाई बोकेर रोडमा राखेर आगो लाउने प्रयास गरेका रहेछन्। आगो हेर्नुहोस् त कसरी निल्यो। प्रकाश भुजेलको शक्ति नभइदिएको भए त्यो मन्दिरको बाहिर बाहिर फुटाल्नु भयो क्या। मेन मन्दिर त उहाँहरूले छुन पनि सक्नु भएन, त्यो छोए देखाइ भयो। भित्र जाने साथ आँखै बन्द भयो कि क्या उहाँहरूको, बाहिर निक्लेर ढोक्दै भाग्नु भएको छ होइन। एउटाले यसरी डम्बर हो कि के सिसी क्यामेराको डल्लो यसरी तान्नु भएको छ। उहाँले जसरी तान्नु भएको छ नि त्यो जिन्दगी उहाँले त्यसरी नै तान्नुहुन्छ केही समयपछि, हेरिराख्नु होला। जसले गएर छोयौ नि त्यो छोनी मान्छेको जिन्दगी त्यसरी नै तानिएर जाने हो। यो कुरा चाहिँ लेखेर राख्नु।
हस्, धन्यवाद गुरु।
हस्, thank you so much.